नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर 3 जुन छ त्यो अन्तर्गतको एउटा क्वेसन लिएर आएको छु। च्याप्टर 3 को forfeiture and reissue of shares त्योसँग रिलेटेड एउटा क्वेसन लिएर आएको छु। अब यो क्वेसन र अगाडिको क्वेसन है अलिअलि उस्तै भए पनि केही चिजहरू फरक हुन्छ कि है, त्यही फरक भएको कारणले गर्दाखेरि पनि यो भिडियोमा हैन त्यही फरकवाला क्वेसन नै गरेर तपाईहरुलाई यहाँ बुझाउँछु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला, फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन हेर्नुहोला, बुझ्नुभयो? अब एउटै खालको क्वेसन एउटै खालको छ भने त म बनाउँदैन थिएँ पक्कै पनि हैन, तर क्वेसनमा अलिकति एक्स्ट्रा इन्फर्मेसन र फरक किसिम जुन मैले तपाईहरुलाई हिसाब गराएको छैन त्यस्तो खालको क्वेसन आयो भने चाहिँ म तुरुन्त त्यो क्वेसन सिलेक्ट गरेर तपाईहरुलाई यहाँ बुझाइहाल्छु। प्लिज त्यसको लागि चाहिँ हैन अब क्वेसन सिलेक्ट गर्दै अनि यहाँ सोलुसन गर्दै तपाईहरुलाई बुझाउने हो मेरो उद्देश्य खास। ल अब यहाँ हेर्नु होला, एउटा क्वेसन रहेको छ, यो पनि सरस्वती पब्लिकेसन हैन, एडभान्स सरस्वती पब्लिकेसन या एडभान्स सरस्वती प्रकाशन जे भने पनि यो बुकबाट तपाईको एउटा क्वेसन रहेको छ, क्लास डिस्कसन सिडी नम्बर 9 वाला एउटा क्वेसन रहेको छ, ठिक छ। यो forfeiture and reissue of share chapter अन्तर्गतको। अब यहाँ केही चिज छन् जसले गर्दाखेरि यो भिडियो तयार गरेको है, र राम्रोसँग हेर्नु होला यहाँ के के दिएको छ। पहिला क्वेसन बुझौँ, किनभने क्वेसन नै हो मेन बुझ्नुपर्ने। अब क्वेसनै बुझिँदैन भने हैन हिसाब गर्न गाह्रो पर्छ। ओके, ल सुरु गरेँ। सबभन्दा पहिला हेर्नुहोस् क्वेसनमा के भनेको छ, एक्स लिमिटेड फोरफिटेड। यहाँ फोरफिटेड भन्ने वर्ड छ, हेर्नुहोस् मैले यहाँ रेड नै चिन्ह लगाएँ है, तपाईँलाई बुझाउनु छ मैले। X limited forfeited 250 shares. कतिवटा सेयर फोरफिट गरेछ? 250वटा सेयर्स। फोरफिट गर्नु भनेको क्यान्सल गर्नु है, फोरफिटको अर्थ क्यान्सल हो क्या, रद्द गर्ने। 250वटा सेयर रद्द गरे रे, अफ रुपिस 10 इच, एउटाको 10 रुपियाँ, इच भनेपछि एउटाको 10 रुपियाँ। यो क्वेसनमा 10 रुपियाँ के हो? पार भ्यालु या फेस भ्यालु भन्नुभयो हुन्छ। सेयरको एउटा सेयर बराबर 10 रुपियाँ। Issued at a premium of rupees 5, premium 5 रुपियाँमा 10 रुपियाँ पर्ने सेयर प्रिमियम 5 रुपियाँमा इस्यु गरेको रहेछ र त्यसलाई नै फोरफिट गरे रे, भनेपछि 15 रुपियाँ पऱ्यो है। 10 रुपियाँको सेयर 5 प्रिमियम भनेपछि यो इस्यु खास कसरी गरेको रहेछ भन्दाखेरि 10 रुपियाँको सेयर 5 रुपियाँ प्रिमियममा इस्यु भएको रहेछ, त्यही सेयरलाई के गरेछ? फोरफिट गरेछ के, मिनिङ बुझ्दाखेरि। अनि यहाँ के लेखेको छ हेर्नुहोस्, rupees 5 per share held by mister Ram. Mister Ram भन्ने एउटा सेयर होल्डर है, नाम दिँदैमा झुकिनु हुँदैन तपाईँहरू है। यहाँ मिस्टर राम भनेको को हो भन्दाखेरि सेयर होल्डर, जसको चाहिँ सेयर फोरफिट गर्यो रे, क्यान्सल गर्यो रे। हेल्ड बाई मिस्टर राम भनेको यो मिस्टर राम भन्ने व्यक्तिले 250वटा सेयर होल्ड गर्दो रहेछ, अनि उसले चाहिँ हैन खास 10 रुपियाँ पर्ने सेयर 5 रुपियाँ प्रिमियममा जुन इस्यु गरेको थियो कम्पनीले, एक्स लिमिटेड कम्पनीले हो, त्यो सेयर अब कम्पनीले फोरफिट गरेर किन भन्यो भने for non payment of, non payment भनेको नतिरेको कारणले, of allotment money of rupees 7 per share. हेर्नुहोस् है, एलोटमेन्टको पैसा 7 रुपियाँ per share including rupees 5 per share premium, भनेपछि यो 7 रुपियाँमा के पनि इन्क्लुड रहेछ? 5 रुपियाँ पनि इन्क्लुड रहेछ प्रिमियमको। अघि नै यहाँ माथि 5 रुपियाँ आएको छ नि, यही 5 रुपियाँ हो है, यो 5 रुपियाँ। भनेपछि यो प्रिमियम कहाँ इन्क्लुड रहेछ भन्दाखेरि एलोटमेन्टमा। अब क्वेसनमा केही भनेको छैन भने पनि प्रिमियम जहिले पनि एलोटमेन्टमै इन्क्लुड हुने हो, त्यो सबैलाई थाहा छ। अब यहाँ के गरेछ? एलोटमेन्टको पैसा तिरेन छ, जसमा चाहिँ 5 रुपियाँ पर सेयरवाला प्रिमियम पनि इन्क्लुड छ अरे। यो 7 रुपियाँमा 5 रुपियाँ प्रिमियम। अनि अर्को के पनि नतिरेको हेर्नुहोस्, एलोटमेन्ट त भइहाल्यो 7 रुपियाँको, first call of rupees 2 and final call of rupees 3 per share है। यहाँ सुरुदेखि यता यो 3 पर सेयरसम्म तपाईँको के अरे फोरफिचरसँग रिलेटेड इन्फर्मेसन। यो फर्स्ट सेन्टेन्स केसँग रिलेटेड? सेयर फोरफिचरसँग रिलेटेड, फोरफिचर इन्ट्रीसँग रिलेटेड, बुझ्नुभयो? भनेपछि यो क्वेसनमा के रहेछ? 10 रुपियाँ पर्ने सेयर इस्यु भएको रहेछ 5 रुपियाँ प्रिमियममा, र कसको नामको रहेछ यो 250वटा सेयर्स? मिस्टर रामको। यो मिस्टर राम भन्ने व्यक्तिले 7 रुपियाँ एलोटमेन्ट, यहाँ हेर्नुहोस् है, 7 रुपियाँ एलोटमेन्ट, 2 रुपियाँ, यो 7 रुपियाँ एलोटमेन्टमा 5 रुपियाँ प्रिमियम इन्क्लुडिङ छ अरे, 2 रुपियाँ फर्स्ट कल र अर्को फाइनल कल 3 रुपियाँ। यो तिनवटा किस्ता तिरेन रे। के के तिरेन भन्दाखेरि यो क्वेसनमा के के तिरेन, यहाँ मुनि यसो टिप्छु है त, तपाईँलाई सजिलो हुन्छ। एउटा एलोटमेन्ट तिरेन रे, एलोटमेन्टको यहाँ कति छ रेट हेर्नुहोस्, तपाईँलाई बुझाउनुको लागि यहाँ छुट्टै लेखेँ है, रुपिस 7। यहाँ इन्क्लुडिङ 5 प्रिमियम, इन्क्लुडिङ कति रुपियाँ प्रिमियम? 5 रुपियाँ। ल रुपिस 5 प्रिमियम, यसमा 5 रुपियाँ प्रिमियम पनि छ रे, हो ठिक छ। अनि अर्को के तिरेन, अर्को हेर्नुहोस्, first call of rupees 2। ल भनौँ न फर्स्ट कल कति रुपियाँ? 2 रुपियाँ, यो पनि तिरेन रे, तिरेन रे, यो तिरेन, रङ भनेको तिरेन, फर्स्ट कल पनि तिरेन। अर्को के तिरेन? फाइनल कल 3 रुपियाँ, फाइनल कल 3 रुपियाँ तिरेन। बुझ्नुभयो? ठिक छ नि। ल अब यो तिनवटा चिज तिरेन भनेर क्वेसनमा दिएको छ। कतिवटा सेयरले भन्दाखेरि 250वटा सेयरले। कसको नामको सेयर? मिस्टर राम भन्ने व्यक्तिको 250वटा सेयर छ। यसले एलोटमेन्ट पनि तिरेन, फर्स्ट कल पनि तिरेन र लास्टको फाइनल कल पनि तिरेन। भनेपछि तपाईँले के बुझ्नु पर्यो? एलोटमेन्टभन्दा अगाडि एप्लिकेसन चाहिँ तिरेको रहेछ भनेर बुझ्ने। के चाहिँ तिरेको रहेछ भनेर बुझ्नु पर्यो? एप्लिकेसन। अब कति रुपियाँको हुन्छ एप्लिकेसन भन्यो भने कन्फ्युज नहुने सबैजना है। 10 रुपियाँको सेयर 5 रुपियाँ प्रिमियममा भनेपछि 10 प्लस 5 15 रुपियाँ हुन्छ। यो चारवटा किस्ता जोड्दाखेरि टोटलमा कति रुपियाँ हुनुपर्छ? 15 रुपियाँ। चारवटा भने यो तिनवटा भइहाल्यो नतिरेको पैसा, एप्लिकेसन सहित यो चारवटा किस्ता जोड्दाखेरि टोटल हुनुपर्छ 15 रुपियाँ। अब जोडौँ त, यो त 7 2 9 भयो, 9 र 3 कति भयो? 12 भयो। यहाँ त 12 भयो। 15मा इस्यु गरे भनेपछि 12मा कति थप्यो भने 15 हुन्छ भन्दाखेरि 3। त्यो 3 केमा तिरेको होला भन्यो भने एप्लिकेसनको टाइममा, ठिक छ। यो 3 रुपियाँ है, एप्लिकेसनको रुपिस 3 है, यो 3 रुपियाँ, 3 7 10 भयो, 10 2 12, 12 3 15 है। यो चारवटा किस्ताको टोटल 15 रुपियाँ हुनुपर्छ, बुझ्नुभयो नि। तर एप्लिकेसनको पैसा त तिरेको छ, नतिरेको पैसा के? एलोटमेन्ट, फर्स्ट कल र फाइनल कल, यही कुरा भने हो कि यो, ठिक छ। अब अर्को के छ हेर्नुहोस्, out of forfeited shares, out of forfeited shares, forfeited shares कतिवटा छ? 250वटा। यो 250वटा फोर्फिटेड सेयर्सबाट 100 share were reissued to mister Bhagwan. Bhagwan भने अर्को व्यक्ति, अर्को व्यक्तिलाई रिइस्यु गरेर, पुनः इस्यु गरेर, पुनः निष्कासन गरेर, पुनः जारी गरेर है। अब हेर्नुहोस्, यो 250वटा सेयरमध्ये यहाँ तपाईँलाई के भनेछ? 100 सेयर के गरेछ? 100 सेयर हेर्नुहोस् है, 100 सेयर रिइस्यु गरेछ है to mister Bhagwan at rupees 13 per share. 100 सेयरलाई के गरेछ? रिइस्यु गरेछ यो मिस्टर भगवान भन्ने व्यक्तिलाई हैन। केमा रिइस्यु गरेछ भन्दाखेरि एट रुपिस 13 पर सेयर। अब हाम्रो पार भ्यालु त कति हो क्वेसनमा? 10 रुपियाँ हो, 15 रुपियाँ त होइन, इन्क्लुडिङ प्रिमियम माथि पो 5 रुपियाँ थियो त, 10 रुपियाँ हो पार भ्यालु क्वेसनमा। यो 10 रुपियाँको सेयर अब रिइस्यु गर्ने बेलामा कतिमा रिइस्यु गरेछ भन्दाखेरि 13 रुपियाँमा। भनेपछि यहाँ रुपिस 3 के भयो? रिइस्यु गर्दाखेरि प्रिमियममा गरेछ। कति प्रिमियममा? रुपिस 3 प्रिमियममा। कसरी थाहा भयो? पार भ्यालु त 10 रुपियाँ, 10 रुपियाँको सेयर 13 रुपियाँमा इस्यु गर्यो, रिइस्यु गर्यो भने त 13 रुपियाँमा रिइस्यु गर्नु भन्नुको अर्थ 3 रुपियाँ प्रिमियम हुनु हो। भनेपछि रिइस्यु पनि प्रिमियममा, अनि यो के अरे फोरफिचर पनि केमा भएर रहेछ? प्रिमियममा रहेछ 5 रुपियाँ भनेर बुझ्ने। अब प्रिमियमवाला एउटा क्वेसनको भिडियो त राखेको छु है, त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। किन भन्यो भने दुईवटा किन बनाएको भन्ने खालको होला तपाईँलाई। प्रिमियमको कन्डिसन दुईवटा हुन्छ के, एउटा share premium amount is received, अर्को हुन्छ when share premium amount is not received है। अब when share premium amount is received, share प्रिमियमको पैसा रिसिभ गरिसकेको छ भने हैन, अब त्यो वाला भिडियो अगाडि राखेको होला, त्यो हेर्नु होला है। अब यसमा चाहिँ के छ भन्यो भने नि, यसमा चाहिँ अर्को एउटा कन्डिसनवाला क्वेसन छ यसमा, बुझ्नुहोस् है राम्रोसँग है। यसमा के चाहिँ छ भन्दाखेरि नि, यो क्वेसनमा चाहिँ प्रिमियम एमाउन्ट not रिसिभ्डवाला छ कि। कसरी थाहा भयो भन्यो भने यहाँ हेर्नुहोस् त, 250 सेयर्स जुन होल्ड गर्ने व्यक्ति छ नि, यसले एलोटमेन्टको फर्स्ट कल र फाइनल कलको पैसा तिरेन। अब एलोटमेन्टको पैसा तिरेको छैन नि त, तिरेको छैन भनेपछि अब एलोटमेन्टमा के पनि छ इन्क्लुड, हेर्नुहोस् त यहाँ अघि लेखेको हो कि इन्क्लुडिङ प्रिमियम छैन 5 रुपियाँ।
एलोटमेन्टको पैसा तिरेको छैन भने प्रिमियमको पैसा पनि तिरेको हुँदैन। मैले के भनिरहेको छु सुन्नुहोस् है। अघि 250 सेयर्सलाई त के गर्यो भनेको छ क्वेसनले? फोरफिट गर्यो भनेको छ, बुझ्नुभयो नि? फोरफिटेड भनेको छ, माथि छ नि फोरफिटेड। अब फोरफिट त गर्यो, किन गर्यो भन्दाखेरि एलोटमेन्टको पनि पैसा तिरेन, फर्स्ट कल फाइनल कलको तिरेन, त्यही कुरा मैले यहाँ लेखेको। अब यो तिनवटा तिरेको छैन भनेपछि त एप्लिकेसन त पक्कै तिरेको छ यहाँ 3 रुपियाँ, होइन? अनि एलोटमेन्टको पैसा तिरेको छैन भनेपछि प्रिमियम पनि तिरेको छैन नि त 5 रुपियाँ, किनभने एलोटमेन्टमै प्रिमियम छ। अब प्रिमियमको पैसा तिरेको छैन भने यसलाई हामी भन्छौँ when share premium amount is not received, when premium amount is not received, जब प्रिमियमको पैसा रिसिभ हुँदैन भने हामीले जर्नलमा सेयर प्रिमियम एकाउन्ट डेबिट लेख्नुपर्छ फोरफिचरको इन्ट्रीमा। रिसिभ भएको भए, जस्तै एलोटमेन्टको पैसा पनि यहाँ आएको भए है, एलोटमेन्टको पैसा पनि रिसिभ गरेको भए, खालि फर्स्ट कल र फाइनल कलमा मात्र नन पेमेन्ट भनेको भए चाहिँ एलोटमेन्टको पैसा रिसिभ गरिसकेको छ, एलोटमेन्टको पैसा रिसिभ गरेको छ भने प्रिमियम पनि रिसिभ गरेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले छुट्टै सेयर प्रिमियम एकाउन्ट लेख्नु हुँदैन। त्यस्तो खालको क्वेसन मैले अगाडिको पार्टवाला भिडियोमा राखेको छु, प्लिज हेर्नुहोस्। फरक किसिमको क्वेसन गर्छु मैले अघि भनिसकेँ नि त। अब यसमा चाहिँ सेयर प्रिमियमको पैसा इन्क्लुड छ एलोटमेन्टमा। अब यो एलोटमेन्टको पैसै रिसिभ गरेको छैन, एलोटमेन्टको रिसिभ गरेको छैन भने सेयर प्रिमियमको पैसा पनि रिसिभ गरेको हुँदैन। अब प्रिमियमको पैसा आएको छैन भने हामीले सेयर प्रिमियम एकाउन्ट खोल्नै पर्छ। कहाँ खोल्ने भन्दाखेरि डेबिटमा। किन डेबिटमा भन्यो भने सेयर फोरफिचर इन्ट्री बनाउँदा हामीले गर्ने काम नै उल्टो हो, ठिक छ है। त्यही भएर अघि मैले भनेको यो इन्फर्मेसन फर्स्ट सेन्टेन्स सेयर फोरफिचरको यहाँदेखिको लास्टसम्मको इन्फर्मेसन के को? सेयर रिसिभको। अब फोरफिचर केमा भएको? फोरफिचर नि प्रिमियममा भएको, फोरफिचर पनि केमा भएको? प्रिमियममा। यहीँ छ नि होइन, प्रिमियममा यहीँ छ 5 रुपियाँ प्रिमियम। रिस्यु पनि यहाँ 13 रुपियाँ भन्छ, यो रिस्यु पनि केमा भएको? रिस्यु पनि प्रिमियममा, अघि भनिसकेँ। ओके, तर अलिकति फरक छ क्वेसन है त। अब सुरु गरौँ। सबभन्दा पहिला यो क्वेसनले भने बमोजिम सुरुमा हेर्नुहोस् यहाँ के लेखाएको छ, जर्नल इन्ट्रिज फर ए नम्बरमा सेयर फोरफिचर, बी नम्बरमा सेयर रिस्यु, अनि सी नम्बरमा छ ट्रान्सफर इन्ट्री। ल यसको बनाउँ, पहिला ए नम्बर लेखौँ। क्वेसन अनुसारले तपाईँले लेख्न सक्नुहुन्छ, सिधै सेयर फोरफिचर भनेर लेख्ने, अन्डरलाइन गरिदिने, नभए फोरफिचर इन्ट्री मात्र लेख्नुहोस्। अब सेयर फोरफिचर, फोरफिचर इन्ट्री भनेकै हाम्रो के हो? क्यान्सल गर्ने इन्ट्री हो क्या, ठ्याक्कै उल्टो हुन्छ जर्नल। अब के हुन्छ भन्यो भने सबभन्दा पहिला share capital account debit, share capital account debit भनेर लेख्ने। अनि मैले अघि भने अब किन यसमा एलोटमेन्टको पैसा रिसिभ गरेको छैन भनेको अर्थ प्रिमियमको पैसा पनि रिसिभ गरेको छैन। प्रिमियमको एमाउन्ट रिसिभ भएको छैन भने अर्को कन्डिसन हुन्छ क्या। त्यो कन्डिसनमा जब सेयर प्रिमियमको पैसा यहाँ रिसिभ भएको छैन भनेको छ नि, तब हामीले यहाँ सेयर प्रिमियम एकाउन्ट लेख्नै पर्छ। कहाँ लेख्ने भन्दाखेरि डेबिटमा, क्रेडिटमा लेख्नु होला है। अरू बेलामा सधैँ सेयर प्रिमियम क्रेडिटमा हुने हो, तर सेयर फोरफिचर भनेको त क्यान्सल गर्ने इन्ट्री हो नि त, त्यही भएर उल्टो हुन्छ क्या। डिस्काउन्ट आयो भने अरू बेलामा डेबिट, यहाँ क्रेडिट। सेयर प्रिमियम आयो भने अरू बेलामा क्रेडिट हुन्थ्यो, यहाँ डेबिट, क्यान्सल गर्ने बेलामा। सेयर क्यापिटल अरू बेलामा क्रेडिट हुन्थ्यो सधैँ, तर यहाँ सेयर क्यापिटल डेबिट छ, हेर्नुहोस् उल्टो इन्ट्री। अनि यहाँ लेख्ने अर्को to calls in arrears account, यो अरू त सबै सेम भइहाल्यो। अनि त्यसपछि टु सेयर फोरफिचर एकाउन्ट। अब नम्बर अफ सेयरले मल्टिप्लाई गरौँ। हाम्रो फोरफिटेड सेयर्स यही क्वेसनमा छ 250। ल यहाँ सेयर क्यापिटलमा पहिला 250 लेखौँ, इन्टु अब केले मल्टिप्लाई गर्ने भन्दाखेरि हाम्रो टोटल कल अप भ्यालु भनेको पार भ्यालु हो नि त। यो क्वेसनमा पार भ्यालु फेस भ्यालु कति हो? 10 रुपियाँ। जहिले पनि सेयर क्यापिटलमा फेस भ्यालुले मल्टिप्लाई गर्ने, कल्ड अप भनेर छुट्टै नदिएसम्म, फेरि पनि भने है, कल्ड अप भनेर छुट्टै नदिएसम्म। त्यो कल्ड अपवाला क्वेसन पनि म अर्को भिडियोमा ल्याउँछु, प्लिज वेट गर्नु होला है, ल्याइहाल्छु, don't worry. तपाईँ जस्ट के बुझ्नुहोस् भन्दाखेरि क्वेसनमा त्यसरी छुट्टै कल अप नबनेको केसमा जहिले पनि सेयर क्यापिटल एकाउन्ट लेखेको ठाउँमा केले मल्टिप्लाई गर्ने? पार भ्यालुले, फेस भ्यालुले। हाम्रो क्वेसनको लागि फेस भ्यालु 10 रुपियाँ, 10 है। अर्को share premium 250, number of share भइहाल्यो सेम, इन्टु तपाईँको प्रिमियम कति छ हेर्नुहोस् त, यो क्वेसनमा फोरफिट गर्दाखेरिको प्रिमियम 5 रुपियाँ, यहाँ इन्टु 5।
ठिक छ। अब मल्टिप्लाई गरौँ, यो डेबिट डेबिटको मल्टिप्लाई गरेर यहाँ राखौँ अनि अरू गरौँला। 250 इन्टु 10 हुन्छ 2500। अनि यो हुन्छ 250 इन्टु 5 गरौँ, 250 इन्टु 5 1250, 1250 हुन्छ, यहाँ लेख्यो। अब कल्स इन एरियर्स, यहाँ पनि पहिला नम्बर अफ सेयरले मल्टिप्लाई गरौँ, 250 इन्टु कल्स इन एरियर्स भने तिरेको पैसा कि नतिरेको पैसा भन्यो भने नतिरेको पैसा, अनपेड एमाउन्ट भन्छ यसलाई। नतिरेको पैसा कल्स इन एरियर्स, नतिरेको पैसा कुन कुन हो? एलोटमेन्टको 7, फर्स्ट कलको 2 अनि फाइनल कलको कति रुपियाँ? 3। 7 2 9, 9 3 12, 12 रुपियाँ नतिरे रहेछ। 250 इन्टु 12 गरौँ, ठिक छ, 250 इन्टु 12। ल अब यहाँनिर अर्को सेयर फोरफिचर भनेको ठाउँमा चाहिँ तपाईँले के राख्ने भन्दाखेरि तिरेको पैसा, के सेयर होल्डरले तिरेको पैसा जसलाई कम्पनीले जफत गर्छ त्यो पैसा। जस्तै यहाँ 250 लेखौँ इन्टु, हेर्नुहोस् त यहाँ माथि यसरी गरे नि भयो, 10 र 5 15, 15 रुपियाँमा 12 रुपियाँ नतिरेको भनेपछि कति तिरेको हुन्छ? 15 माइनस 12 कति हुन्छ? 3। त्यसरी बुझ्दा नि हुन्छ, नभए अघि मैले यहाँ देखाइसकेको थिएँ एप्लिकेसनको 3 रुपियाँ त तिरेको छ नि त, यो तिरेको पैसा फोरफिचरमा राख्ने जसलाई कम्पनीले जफत गर्छ। ल अब यहाँ यसरी मल्टिप्लाई गर्ने, पहिला 250 इन्टु 12 गरौँ, 250 इन्टु 12 यो हुन्छ 3000, यतापट्टि 3000 राखौँ क्रेडिटमा। अनि यो 250 इन्टु 3 भनेपछि 25 3 जा 75, 750, ठिक छ। अब यो कति भयो? 3750, यो जोड्नुहोस्, यो पनि 3750। अब लेख्ने न्यारेसन एउटै तरिकाले लेख्ने न्यारेसन, बिइङ कतिवटा सेयर फोरफिट भएको 250, बुझ्नुभयो नि है, 250वटा सेयर के भएको फोरफिट भएको, त्यही भएर लेख्ने बिइङ 250 सेयर्स हैन, being 250 shares forfeited for non payment of के के नन पेमेन्ट भएको भन्यो भने तपाईँलाई थाहा छ, allotment, first call, final call लेख्ने सबै। For non payment of allotment, first call and final call. ल यो भइहाल्यो। ल यहाँ क्लोज गरौँ। अब दोस्रो क्वेसनले सोधे बमोजिम हाम्रो दोस्रो के को जर्नल बनाउने भन्दाखेरि कन्फ्युज हुनु भएन। हामीले दोस्रो बनाउने भनेको जर्नल त्यो हो बी नम्बर सेयर्स रिइस्यु। अब लेख्ने यहाँ सेयर्स रिइस्यु भनेर, सेयर्स रिइस्यु या रिइस्यु इन्ट्री भनेर लेखे नि भयो। ओके, अब सेयर रिइस्यु अघि नै मैले भनेको थिएँ यहाँ यो सेकेन्ड सेन्टेन्स भनेको हाम्रो रिइस्युसँग रिलेटेड। हेर्नुहोस्, out of forfeited shares, out of forfeited shares भनेको यही 250 सेयर मध्येबाट 100 सेयर्स वेयर रिइस्युड। हेर्नुहोस् यहाँ रिइस्युड भन्ने वर्ड आयो, 100वटा सेयर चाहिँ रिइस्यु गराएर छ, 250 मध्ये 100वटा सेयर रिइस्यु गराएर छ मिस्टर भगवान भनेको अर्को तेस्रो पक्षलाई, अर्को व्यक्तिलाई है, एट रुपिस 13 पर सेयर। अब 10 रुपियाँको सेयर हो नि त खास त, 10 रुपियाँ पर्ने सेयर 15 होइन है, पार भ्यालु खास कति 10, 10 रुपियाँ पर्ने सेयर यो व्यक्ति भगवान भन्ने व्यक्तिलाई 13 रुपियाँमा के गरेछ भन्दाखेरि रिइस्यु गरेछ, भनेपछि प्रिमियममा रिइस्यु गरेछ। प्रिमियममा रिइस्यु गर्यो भने तपाईँको जर्नल हुन्छ यस्तो, रिइस्यु गर्दाखेरि इन्स्टलमेन्टमा हुँदैन, लमसम बेसिसमा एक मुष्टै रूपमा पैसा आउँछ क्या रिइस्यु गर्दा। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, पैसा आउने भएर ब्याङ्क एकाउन्ट डेबिट भइहाल्यो, ठिक छ। त्यसपछि के को लागि पैसा आएको भन्दाखेरि क्यापिटलको लागि आएको, सेयर क्यापिटलको लागि, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट लेख्ने। के गरी पारको केस भइदिए भए यति मात्र हुन्थ्यो, bank account debit to share capital account, पारमा रिइस्यु भइदिए भए। तर यहाँ रिइस्यु गरेको छ केमा भन्दाखेरि प्रिमियममा, 3 रुपियाँ प्रिमियममा छ नि त, त्यही भएर प्रिमियम एकाउन्ट या सेयर प्रिमियम एकाउन्ट जहिले पनि क्रेडिटमा हुन्छ। लेख्ने टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने। क्लियर हुनुहोस् है। अब पालो आयो एमाउन्ट। अब एमाउन्ट कति के राख्ने भन्यो भने हेर्नुहोस् त, रिइस्यु के अरे 250 हो त होइन नि, 250 मध्ये कतिवटा सेयर रिइस्यु गरेको छ क्वेसनमा भन्दाखेरि 100 सेयर्सलाई के गरेको छ रिइस्यु गरेको छ, 250 होइन, रिइस्यु 100। अब 100ले मल्टिप्लाई गर्ने रिइस्युको टाइममा। ओके, ल गरौँ। अब यहाँ लेखौँ 100 इन्टु, ल अब रिइस्यु कतिमा, कति रुपियाँमा गरे रिइस्यु? 13 रुपियाँ, 100 इन्टु 13, बुझ्नुभयो? अनि सेयर क्यापिटलमा कुन राख्ने भन्यो भने नम्बर अफ सेयर 100, यो लेख्ने, इन्टु क्वेसनमा कल्ड अप भ्यालु छुट्टै नदिएसम्म जहिले पनि तपाईँले पार भ्यालु या फेस भ्यालुले मल्टिप्लाई गर्ने। हाम्रो फेस भ्यालु पार भ्यालु कति क्वेसनको लागि 10 रुपियाँ। कल अप भ्यालु भनेर छुट्टै दियो भने मात्र कल्ड अप भ्यालु छुट्टैले गर्ने, नभए जहिले पनि पार भ्यालु फेसबुकले सरी फेस भ्यालुले के गर्ने भन्दाखेरि यो फेस भ्यालुले मल्टिप्लाई गर्ने केमा? सेयर क्यापिटलमा। त्यही भएर हाम्रो कति हो फेस भ्यालु? 10 रुपियाँ, 10 रुपियाँ। अब अर्को सेयर प्रिमियममा 100 इन्टु अब 13 रुपियाँमा 10 रुपियाँ क्यापिटल हो भने 3 रुपियाँ प्रिमियम, होइन? प्रिमियम कसो थाहा भयो? यहाँ छैछ 13 रुपियाँमा 10 रुपियाँ त्यो भयो पार भ्यालु, 3 रुपियाँ प्रिमियम। अब मल्टिप्लाई गरेर राख्ने काम। ल 100 इन्टु 13 कति भयो? 1300। 100 इन्टु 10 1000 रुपियाँ क्रेडिटमा लेख्ने, 100 इन्टु 3 300 रुपियाँ क्रेडिटमा। ओके, ल यो भयो तपाईँको सेयर रिइस्युवाला इन्ट्री, बुझ्नुभयो कि भएन? अब लेख्ने न्यारेसन बिइङ कतिवटा सेयर रिइस्यु गरे, बिइङ 100 सेयर्स, यो 100 भनेको त नम्बर अफ सेयर हो नि त, reissued at the rate rupees कति? 13 पर सेयर। यसरी लेखिदिने, कुरै सिद्धि, अरू केही लेखिरहनै पर्दैन, होइन? एउटाको 13 रुपियाँ पर्ने गरी रिइस्यु गरेछ, फिनिस्ड। अब सी नम्बरमा लास्टमा क्वेसन भने अनुसारले ट्रान्सफर इन्ट्री बनाउने, जे क्वेसनमा जर्नल इन्ट्री भनेर लेख्छ त्यही लेखिदिनुहोस् यहाँ टाइटलको रूपमा, झुकिँदैन कि त्यो कण्ठ पार्नै पर्दैन, बुझ्नुभयो? ल यहाँ ट्रान्सफर इन्ट्री भनेको छ त्यही लेख्यो। अब मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ, फर्म्याट तपाईँलाई आउँदैन भने फर्म्याटको भिडियो पनि हेर्नुहोस्, पार्ट 1मा दिएको छ, यो च्याप्टरमै छ, प्लेलिस्ट बनाएर छुट्टै राखेको छु च्याप्टर वाइज, तपाईँलाई सजिलो होस् पढ्न भनेर क्लास 12मा, ठिक छ? तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ पुरा डिटेलमा वान बाई वान पार्ट अनुसारको भिडियो। तपाईँलाई एकदमै राम्रोसँग जान्नु छ भने पार्ट 1देखि एउटा पनि भिडियो मिस नगरिकन हेर्नुहोस् है, अनि तपाईँले मजाले कन्फिडेन्टका साथ एउटा पनि हिसाब नबिग्रिकन तपाईँले हिसाब मिलाउनुहुन्छ क्या, त्यस्तो कन्फिडेन्ट हुन्छ। ल अब ट्रान्सफर इन्ट्री के के को आधारमा बनाउने भन्दाखेरि यो माथिको सेयर फोरफिचर र तलपट्टि बी नम्बरको सेयर रिइस्युको आधारमा बनाउने हो ट्रान्सफर इन्ट्री। जहिले पनि ट्रान्सफर इन्ट्री हुन्छ सेम, त्यो हो सेयर फोरफिचर एकाउन्ट डेबिट भनेको फोरफिचर टाइममा भएको नाफालाई कहाँ ट्रान्सफर गर्ने भन्दाखेरि क्यापिटल रिजर्भ एकाउन्टमा ट्रान्सफर गर्ने। त्यही भएर share forfeiture account debit to capital reserve account लेख्ने। अनि यहाँ केले राख्ने भन्दाखेरि जहिले पनि एउटै तरिकाले गर्नुहोस्, अनि तपाईँको हिसाब कहिले पनि बिग्रिँदैन। अर्को तरिका पनि छ, फेरि सबैमा एप्लाई हुँदैन के, एमाउन्ट निकाल्दाखेरि सबैमा एप्लाई नहुन सक्छ। त्यही भएर म एउटा तरिकाले भन्छु, त्यो चाहिँ सबै खालको क्वेसनमा एप्लाई गर्न सकिन्छ। जस्तै सेयर फोरफिचर टु क्यापिटल रिजर्भमा हामीले अब कुन चाहिँ सेयर राख्ने भन्दाखेरि नम्बर अफ सेयर जहिले पनि रिइस्युको राख्ने। माथिको फोरफिटेडवाला 250 राख्नु भने गलत हुन्छ है। कुनवाला राख्ने रे? रिइस्युवाला सेयर कति छ? 100, यहाँ 100 लेख्ने इन्टु। अब हेर्नुहोस् त यो क्वेसनमा माथिपट्टि सेयर फोरफिचरको रेट कति छ? यहाँ सेयर फोरफिचरको रेट यहाँ 3 रुपियाँ छ नि, मैले यहाँ गोलो लगाएँ, तपाईँहरू गोलो नलाउनु होला, हिसाब गर्दाखेरि तपाईँलाई बुझाउनलाई मात्र यहाँ अहिले गोलो लगाएको मैले। यहाँ हेर्नुहोस् त सेयर फोरफिचर भनेर यहाँ रेट कति छ? 3 रुपियाँ। अब यहाँ हेर्नुहोस् त सेयर रिस्युको टाइममा यहाँ कहिलेकाहीँ डिस्काउन्टमा रिस्यु गरेको छ भने यहाँ डेबिटमा सेयर फोरफिचर एकाउन्ट डेबिट आउँछ नि, हो त्यो बेलामा आयो भने जति रेट हुन्छ यो माथिको रेटसँग त्यो रेट घटाएर यहाँ राख्नु पर्थ्यो। तर यहाँ रेट कुनै दिएको छ त? यहाँ सेयर फोरफिचर एकाउन्ट डेबिट भनेर लेखाएको छ त हामीले? छैन नि। त्यसको अर्थ रिइस्यु गर्दाखेरि कुनै डिस्काउन्ट छैन। जति 3 रुपियाँ छ नि सेयर फोरफिचर माथिको त्यही एमाउन्ट यहाँ राख्ने अहिले 3 रुपियाँ, बुझ्नुभयो? कुन एमाउन्ट? यही 3 रुपियाँ एमाउन्ट यहाँ राख्ने। कहिलेकाहीँ यहाँ सेयर फोरफिचर एकाउन्ट डेबिट भनेर 100 इन्टु 2 गऱ्यो भने 3 माइनस यहाँको 2 गरेर यहाँ 1 राख्नुपर्छ अनि 100 इन्टु 1 गर्नुपर्छ, बुझ्नुभयो? तर यहाँ गर्न मिल्दैन किनभने यहाँ सेयर फोरफिचर एकाउन्ट डेबिट लेखेको छैन। ल यसलाई मल्टिप्लाई गरौँ, 100 इन्टु 3 300 रुपियाँ, ठिक छ? भनेपछि 300 रुपियाँ जुन नाफा छ बचेको त्यसलाई ट्रान्सफर गरेछ केमा भन्दाखेरि क्यापिटल रिजर्भ एकाउन्टमा। बुझ्नुभयो है? अब लेख्ने being gain on share forfeiture and reissue, being gain on share forfeiture and reissue transfer to नाफालाई transfer गरे हो क्या, सेयर फोरफिचरमा बचेको नाफा है। सेयर फोरफिचरले गर्दा जुन नाफा हुन्छ नि त्यो नाफालाई कहाँ ट्रान्सफर गरे भन्दाखेरि क्यापिटल रिजर्भ एकाउन्टमा, transfer to capital reserve account भनेर यसरी लेख्ने हैन। यो सोलुसन सिद्धियो। अनि यहाँनिर ठ्याक्कै तपाईँले फर्म्याटलाई क्लोज गर्न सक्नुहुन्छ। यहाँनिर फर्म्याट क्लोज गर्ने अनि यो भयो के कम्प्लिट सोलुसन। यसरी फर्म्याट क्लोज गर्ने, कुनै एक्स्ट्रा लाइनहरू छ भने मेट्ने, जहिले पनि प्रब्लम सफा पारेर गर्नुहोस्। तपाईँको बोर्ड एक्जाममा कुनै पनि मार्क्स काट्ने सम्भावना हुँदैन। बुझ्नुभयो? ल, यो भिडियो कस्तो लाग्यो होला, यो आज सोलुसन गरेको कस्तो खालको लाग्यो तपाईँलाई, प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनुहोस् र यो भिडियो म्याक्सिमम आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् प्लिज हैन। आफ्नो घरतिरको साथी क्लास 12 मा जो एकाउन्ट पढिरहनु भएको छ हैन, अनि कलेजको साथीहरूलाई पनि म्याक्सिमम धेरैभन्दा धेरै सेयर गर्नुहोस्, हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस् मलाई। अनि मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो ल्याइरहन्छु, तपाईँलाई एकदम सजिलो हुन्छ। अब त्यो भिडियोको नोटिफिकेसन तपाईँले आफ्नो मोबाइलमा डिभाइसमा पाउनु छ भने प्लिज च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Bye bye everyone, take care.